अब चाहिँ भने हामी जानेछौँ, यो बाटो जानेछौँ, यताबाट होइन, यो बाटो जानेछौँ, यो बाटोको एक्सप्लोर गर्नेछौँ। हेर्ने तपाईँहरूलाई फेरि नयाँ जग्गा लगेर जाँदैछु। त्यो रहेछ एउटा, यसो यसको उयोहरू हेर्दाखेरि चाहिँ तपाईँको ब्रिटिसकालीन देख्दैछ। र तपाईँहरूलाई यो ब्रिज म पनि चढेर देखाउँदैछु है त। हुनु त अब त्यो अस्ति सिङताम र सोम र सिङताम जोड्ने जुन चाहिँ ब्रिज राईको यस्तै ब्रिजमै भिडियो गर्नु जाँदा नै उहाँको एक्सिडेन्ट भएको थियो। त्यस्तो हेर्नुहोस् है, यो पुलमा बिचरा अब मान्छे कसरी पार गर्दैछ तपाईँले हेर्नुहोस् त। यो बुढाबुढी मान्छे, एजेड मान्छेलाई एकदमै असुविधा छ यो पुलमा चाहिँ। त्यो भने सिधै यहाँ हेर्नुहोस् है, तल यस्तो छ। यहाँ अवस्था कस्तो लाग्यो देख्दा?
पुलको अवस्था नाजुक छ, बनायो भन्दा राम्रै हो।
डेन्जर छ नि है, डर लागेन?
डर लाग्यो नि हौ, बाँसहरू मक्केको छ।
हेर्नुहोस् है, यो पुलमा बिचरा अब मान्छे कसरी पार गर्दैछ तपाईँले हेर्नुहोस् त यो। नमस्ते सबैजनालाई, र आज चाहिँ भने तपाईँहरूलाई फेरि नयाँ जग्गा लगेर जाँदैछु। त्यो चाहिँ कहाँ भन्नुहुन्छ भने तपाईँको यो ऋषिहाट र जुन ब्लुमफिल्डको चाहिँ एकदम तल क्या तपाईँको, यसलाई चाहिँ फेड्रिक भनेर भन्छ कि, यो जग्गामा आइरहेको छ। अहिले हामी यहाँबाट आएँ र यो जग्गाबाट यता गयो भने चाहिँ तपाईँको सिधा यो बाटो जानुभयो भने चाहिँ तल बत्तीकल, सिद्राबुङ बत्तीकल पुग्छ। र अहिले चाहिँ भने हामी जानेछौँ यतापट्टि, यो बाटो जानेछौँ। हामीलाई जानु छ पारी अरेन्ज भ्याली, अरेन्ज भ्यालीमा जानु छ। र हाम्रो गाडी चाहिँ अहिले यहाँ राखिराखेको छु। अहिले अब यो बाटो चाहिँ भन्नुपर्दा एकदम जङ्गलको बाटो रहेछ। अब यहाँतिर रातितिर हिँड्नु चाहिँ एकदमै डरसरी रहेछ, किनभने अहिले यो विन्टरको सिजनमा फेरि लेपर्डहरूको क्या एकदमै डर हुन्छ र एक्लै हुनु चाहिँ डरसरी रहेछ। एटलिस्ट राम्रो बाटो भयो भने चाहिँ तपाईँको यहाँनिर यहाँको मान्छेहरूलाई पनि धेरै सुविधा हुने ठाउँ रहेछ। एकदमै छिटो, एकदम माथि तपाईँको भन्नुपर्दा माथि ऋषिहाटको उयोहरू पुग्नु पर्दैन रहेछ यहाँबाट। यसो हेर्दा राति हो भने त एकदमै अँध्यारो रहेछ नि बाटो त। आम्बो, डिपार्टमेन्टले काम गरिदियो भने त बाटो त अलरेडी पहिल्यै खनेको बाटो रहेछ नि, खालि कार्पेटिङको लागि खालि पर्खेको रहेछ बाटोले, यस्तो रहेछ। र पनि फोर व्हिल जिपहरू चाहिँ अब यहाँबाट चाहिँ जाँदै रहेछ, जानु सक्ने रहेछ। त्यहाँबाट चाहिँ अब के कसो छ थाहा छैन। लौ त साथीभाइ, अहिले चाहिँ भने म एकदमै फाइनली तल घट्टे खोलामा पुगिरहेको छु। र घट्टे खोला भन्ने चाहिँ यो ठाउँ रहेछ। तपाईँहरूलाई देखाउनु पर्दा यो हाम्रो माथिबाट जुन डाली घुम दार्जिलिङबाट जति पनि एरियाबाट पानीहरू आउँछ नि, रक गार्डन गङ्गामायाको पानी, रक गार्डन गङ्गामायाको पानीलाई चाहिँ यहाँबाट चाहिँ बत्तीकलमा लानुको लागि यहाँबाट यस्तो गरेर चाहिँ नाली बनाएर चाहिँ यताबाट लगेको रहेछ साथीभाइ। यो पानीलाई चाहिँ यहाँबाट यसरी लगेको रहेछ। यो यता गएपछि यहाँबाट चाहिँ सिद्राबुङ पुग्दो रहेछ यो पानी चाहिँ नि, यसरी डिस्ट्रिब्युट भएर चाहिँ गएको हुँदो रहेछ। र पानी यो चाहिँ क्लियर हुँदै जानुको लागि यहाँनिर यस्तो बनाएको रहेछ। किनभने सिद्राबुङ त हामी पुगिसकेको छौँ, त्यहाँको हाइड्रो पावर स्टेसन चाहिँ पुगिसकेको छौँ र यो जग्गा चाहिँ आएको थिएन, आज आएँ। यो पानी चाहिँ मजाले यहाँबाट नाली बनाएर यसरी खोलाइसक्ने गरी यस्तो हुँदो रहेछ। र यहाँनिर नयाँ बाटो पनि बनिँदो रहेछ, यहाँ काम हुँदो रहेछ। यहाँ यो अरेन्ज भ्याली र फेड्रिक जोडिनुको लागि बाटो काम हुँदो रहेछ। खोलासम्म त आइसकेको छ काम, खोलाबाट पारी चाहिँ अब यहाँनिर ब्रिज बनिँदो रहेछ। आम्बो, यहाँ त अब बर्खामा त हुँदैन नि यस्तोमा। साथीभाइ हो, आज चाहिँ म घुम्दै घुम्दै यो जग्गामा आइरहेको छु, तर बर्खामा चाहिँ यो खोलामा चाहिँ हुँदैन। यहाँ चाहिँ ब्रिज छिटै बनाउनु पर्ने रहेछ।
अब चाहिँ भने फाइनली म आइसकेको छु ओरेन्ज भ्याली टी गार्डन। र तपाईँहरूलाई भन्नुपर्दा यो पारी छ नि, पारी देख्दैछ, यो पारी चाहिँ फेड्रिक र यहाँ खोलाबाट खोलासम्म चाहिँ माथि ऋषिहाटबाट खोलासम्म चाहिँ बाटो ठिकै रहेछ। अब चाहिँ यहाँतिर एटलिस्ट अलकत्राहरू पहिल्यै भएको रहेछ खोलासम्म चाहिँ। र यहाँबाट पुल बनिएर अलिकति त्यो कार्पेटिङ भइदियो भने चाहिँ बाटो फेड्रिक र यो जोडिहाल्ने रहेछ। खालि यति नै ब्रिज चाहिँ बनिनु पर्यो, बलियो ब्रिज बनिनु पर्यो, किनभने बर्खामा ठुलो ठुलो भलहरू आउँछ यहाँ। र यता चाहिँ बाटो ठिकै रहेछ। यहाँतिर त अलरेडी पुल यो कलभर्टहरू पहिल्यै भइसकेको थियो रहेछ। यहाँनिर मिनी वाटरफल्स पनि रहेछ यो ठाउँमा। बाटोहरू ठिक छ, यतिको बाटो भयो भने नि बहुत हो, नहुनुभन्दा चाहिँ धेरै नै यहाँको मान्छेहरूलाई पनि सुविधा हुने, नयाँ आउने मान्छेहरूलाई पनि यसो अन्जान मान्छेहरूलाई पनि सुविधा, किनभने कता टर्निङ कहाँ के कुन चाहिँ बाटो अप्ठ्यारो। तपाईँको यहाँ पारी हेर्नुपर्दा यो ब्लुमफिल्ड यहीँनिर छ, यहीँ पारी छ, जसमा कि बोल्दा पनि सुन्ने क्या। त्यहाँ हेर्नुहोस् त, यहाँ पर ब्लुमफिल्ड, त्यसको बादमा यहाँ पर बत्तीकल ऊ पर देख्दैछ तपाईँको, यो पर बत्तीकल। ल साथीभाइ, हो ओरेन्ज भ्याली टी गार्डनमा यहाँबाट पनि पारी ए हिमालहरू मजाको देख्दो रहेछ, कञ्चनजङ्घा मजाको देख्दो रहेछ। हिँड्नु सकेको छैन नानाहरू। घर चाहिँ ऊ माथि रहेछ, हामी आइपुग्नु आँटेको छु। र हाम्रो दावाले चाहिँ हिजो भिडियो हाल्दै थियो, माथि उकालोको घरबाट उकालो चढ्दै गरेको, तर आज चाहिँ भने हामी चाहिँ भने तल खोलाबाट उकालो चढ्दैछ। यहाँ देखाउँदैछ एकजना अङ्कलले। अब चाहिँ हामी यहाँबाट उकालो जाने, कसैले गाडी पायो र हामी चाहिँ यहाँबाट उकालो जाने। यो पानी त आमामा होलसेल रहेछ यहाँ पानी त। अब उकालो लाग्यो हामी। र अहिले चाहिँ भने फाइनली हामी ओरेन्ज भ्याली ओबीमा आइसक्यौँ। र ओबीमा यहाँनिर हामी अलिकति ढिलो भएछ, जो भेट्नुपर्ने त्यो चाहिँ भेट्न सकिनँ। र अहिले हामी तलै जानेछौँ, खोलामा गएर भेट्नेछौँ। र यहाँबाट यसो भ्यूहरू हेर्नुपर्दा चाहिँ एकदमै मजाको देख्दो रहेछ। पारी यो पारी चाहिँ सिद्राबुङ, ओ ब्लुमफिल्ड चाहिँ त्यति देख्दैन रहेछ। र यता चाहिँ सिङताम, यो माथि चाहिँ सिङताम र यो माथि चाहिँ सिङमारी है। दार्जिलिङ टाउन पनि देख्दो रहेछ अलिकति। र यहाँबाट हिमालहरू चाहिँ कम्ती देख्दो रहेछ र गाउँहरू यहाँनिर यस्तो रहेछ। यहाँनिर हाम्रो साथीलाई पनि भेटाएँ, सत्य, उहाँहरूको गाउँ फेरि। र हामी चाहिँ Rishihat orange valley OB
यो ओरेन्ज मकैबारी।
Makaibari, sorry Makaibari है, ओबी ओरेन्ज भ्याली अलिक तल पऱ्यो है। त्यो अघि सुन्तलाबारी भएको चाहिँ ओरेन्ज भ्याली है।
यो चाहिँ मकैबारी पऱ्यो।
अच्छा अच्छा, ओरेन्ज भ्याली, ओ रिसिहाट मकैबारी, ओबीदेखि अलिकति माथिपट्टि है। ल लौ त साथीभाइ हो, अब के गर्नु, यस्तै छ दुःखको कार्य अब यहाँनिर यस्तै परिरहेको छ।
दुःखको कार्य है।
र म त्यो अरू मेन भिडियोहरू चाहिँ ल्याउँदिनँ तपाईँहरूलाई, किनभने अप्ठ्यारै हुन्छ होला सायद। र मेरो त्यो नर्मल भिडियो नै आउनेछ तपाईँहरू सामु। र भन्नुपर्दाखेरि यहाँभित्र छ धेरै मान्छेहरू छ कि भेट्नुपर्ने, अब अहिले भेट्दिनँ, पछि कुनै टाइम भेटौँला, देखाउँला, तपाईँहरूसँग भेट हुनेछ। र अब हामी जानेछौँ, अब हामी ओह्रालो जाने है, अब हामी खोला जाने, अब हामी जानेछौँ खोला। सधैँ जाँदैन खोला। ल साथी, अब हामी ओह्रालो जाने।
ठोकिँदैछ त छैन र पनि भेटिनँ। हुन्छ भाइ, जान्छु ल। हुन्छ हुन्छ, म पछि आउँछु नि। हुन्छ हुन्छ हुन्छ। के
ल त साथीभाइ हो, अब यहाँनिर गाउँमा पुगेर पनि र फ्युनरलमा एटेन्ड गरेर पनि हामी चाहिँ अब फर्किँदैछौँ। बाटो चाहिँ अलिक रफ बाटो रहेछ, हाम्रो गाडीहरू चाहिँ हुँदैन यहाँनिर, अफ रोड रहेछ पुरै। र यहाँबाट पारीको भ्यूहरू चाहिँ दामी देख्दो रहेछ। पारी दामी, यहाँबाट मजाले हिमालहरू पनि देख्दो रहेछ। ए पर कञ्चनजङ्घाहरू पनि मजाले देखिरहेको छ। र यहाँ मुनिको गाउँहरू कस्तो मजाको देखिरहेको छ। हाम्रो पार्टीहरू यहाँनिर हिँड्दैछ। अप्ठ्यारो बाटोमा फर्केको हामी चाहिँ। बाटो चाहिँ यस्तो रहेछ, ओह्रालो भए पनि मजाको रहेछ बाटो। बाटोको सिँढी चाहिँ राम्रै रहेछ, गार्डनकै भए पनि। तल गाउँहरू देख्दैछ माथि माथि। अम्बो इस्कुस गाडी, ए इस्कुस त भुइँभरि। आमामा, ए यहाँ चाहिँ बाटो एकदम सानो बाटो रहेछ फेरि। अब हामी यहाँबाट तल मेन बाटो पुग्नेछ। आइपुग्यो। र अघि चाहिँ गाउँको बाटो भित्र भित्र बिच घरको छेउछाउ हो, घरको दैलो दैलोबाट अहिले चाहिँ भने हामी फाइनली यहाँ बाटो आइपुग्यो। ए ढुक्कै भयो, मेन बाटोमा आइपुग्यो। र अब चाहिँ हामी तपाईँको सिधै जानेछौँ तल खोलामा। अब यहाँबाट ओह्रालो खोलामा गएर चाहिँ तपाईँहरूलाई फेरि खोलाको भिडियो पनि लिएर आउनेछौँ। यो चाहिँ तपाईँको भन्नुपर्दाखेरि ओरेन्ज भ्याली ओबी भन्छ हो। ओरेन्ज भ्यालीको चाहिँ यो सुन्तला बगान हो, हेर्नुहोस् है। हल्का कम्ती कम्ती रहेछ योपालि, ऊ तल तल देख्दैछ र यता पनि रहेछ। एकछिन तपाईँहरूलाई देखाउँछु। ए कम्ती भएछ पुरा, यो बिग्रेको होला। अब तल तल चाहिँ राम्रो रहेछ कि, यो बाटोको छेउतिर चाहिँ सबै उयो भएको रहेछ हौ। सुन्तला बगान यो मुनि यो सब तपाईँको रुखहरू पुरा बिमार भएर होला कि कम्ती फलिरहेको छ। तपाईँलाई भन्नुपर्दा ऊ तल तल चाहिँ दामी रहेछ कि, तर क्यामेरामा आउँदैन। तपाईँको यो चाहिँ ओबीको ओरेन्ज भ्यालीको ओरेन्ज गार्डन। ए आमा तलसम्म रहेछ, ठुलै रहेछ गार्डन चाहिँ। यहाँनिर हाम्रो गाइजहरू यहाँनिर सानो सेट घरमा आइपुग्यो।
पापा पानी दिनुहोस् त।
ल अहिले चाहिँ भने अब हामी चाहिँ तल खोलाकै छेउमा आइपुगिसकेको छौँ र फेरि खोला पुगेपछि उकालो चढ्नुपर्छ। यहाँनिर गरम चाहिँ गरम रहेछ यो ठाउँमा। ए आमा रुखले घाम सेल्दा त शीतल हुँदो रहेछ यहाँनिर। अब यो बाटो चाहिँ भन्नुपर्दा अघिको सेम बाटो तपाईँहरूलाई देखाउँदैछु, सेम बाटो ब्याक हुँदैछ हामी।
एक महिना एक महिनामा त।
केटाहरू हत्तु भएर यहाँ बसिरहेको छ। के एक महिना के भएछ नानु राम्दा? साथीहरू नि हत्तु भएर यहाँ बसिरहेको रहेछ बिचरा। आमामा नानीहरूले फेरि पुरा टिभी छ त यो। नमस्कार दर्शकवृन्द, म चाहिँ भने अहिले आइरहेको छु यहाँनिर ब्लुमफिल्ड फेड्रिक र ऋषिहाटको चाहिँ ठिक मुनिपट्टि, यो अरेन्ज ओबीको ठिक मुनिपट्टि यो ब्रिजमा, यो ब्रिटिसकालीन ब्रिज रहेछ एउटा। यसो यसको उयोहरू हेर्दाखेरि चाहिँ तपाईँको ब्रिटिसकालीन देख्दैछ। र तपाईँहरूलाई यो ब्रिज म पनि चढेर देखाउँदैछु है त। हुनु त अब त्यो अस्ति सिङताम र सोम र सिङताम जोड्ने जुन चाहिँ ब्रिज छ त्यो ब्रिजमा सुरज राईको यस्तै ब्रिजमै भिडियो गर्नु जाँदा नै उहाँको एक्सिडेन्ट भएको थियो। त्यस्तो चाहिँ नहोस् र पनि भन्नुपर्दाखेरि यो ब्रिज पनि त्यो केस हुँदैन होला भन्नु चाहिँ सक्दैन, कारण यो पनि एकदमै पुरानो, यो यहाँको गाउँको मान्छेहरूले बाँसको पुल बनाएको रहेछ र बाँस लगाएर यहाँनिर यो एकदमै यो पुल पनि एकदमै तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँनिर हेर्नुहोस् है, यो एकदमै नाजुक छ यो पुल पनि। यो पुलको अवस्था पनि त्यति राम्रो छैन, तपाईँहरू एकदम देख्न सक्नुहुन्छ। र उहाँले पुललाई अलिकति उयो गर्नुहुँदैछ र म पनि यो पुलमा जाँदैछु, कारण यो पुल पनि ठिक चाहिँ छैन। यो पुललाई चाहिँ डिपार्टमेन्टले अलिकति याद गरिदियो भने राम्रो हुने थियो। र मेरो भ्लग हेरेर तपाईँहरूलाई के कसो लाग्छ कमेन्ट गरिदिनु होला, कसैलाई अन्यथा नलिदिनु होला। र यो पुलको अवस्था चाहिँ एकदमै खराब छ। यो पुलको अवस्था कस्तो लाग्यो देख्दा?
पुलको अवस्था नाजुक छ, बनायो भन्दा राम्रै हो।
डेन्जर छ नि है। शम्भु पनि आउँछ, औ शम्भु पक्रेर आऊ, पक्रेर। अब एक्ज्याक्ट भन्नुपर्दा यो कुन सालमा बनिएको हामीलाई चाहिँ त्यो थाहा भएन, यो कारण यहाँतिर लेखेकोहरू पनि केही छैन रहेछ। यहाँनिर अब एजेन्ट मान्छेहरूलाई सोध्नु पऱ्यो के हो कसो हो, सोध्नेछु। डर लागेन?
डर लाग्यो नि हौ, बाँसहरू मक्केको छ।
हेर्नुहोस् है यो पुलमा बिचरा अब मान्छे कसरी पार गर्दैछ तपाईँले हेर्नुहोस् त। यो बुढाबुढी मान्छे, एजेन्ट मान्छेलाई एकदमै असुविधा छ यो पुलमा चाहिँ। हेर्नुहोस् त, तपाईँहरू देख्न सक्नुहुन्छ बिचरा यो पनि कुनै दिन ठुलो एक्सिडेन्ट हुनु सक्दैन भन्नु कोही ग्यारेन्टी छैन यो पुल पनि। यो लोकेसन भन्नुपर्दाखेरि फेड्रिक कमान र अरेन्ज भ्यालीसँगै जोड्ने जुन ब्रिटिसकालीन ब्रिज रहेछ, एउटा झोलुङ्गे पुल रहेछ, ह्याङ्गिङ ब्रिज। अब यहाँबाट झऱ्यो भने तपाईँको, यहाँबाट झऱ्यो भने सिधै यहाँ हेर्नुहोस् है तल यस्तो छ यहाँ। अब चाहिँ हामी उकालो लाग्यो यहाँनिर खोलाबाट पुल तरेर अब त्यो लास्टमा मट्टीसट्टी दिएर चाहिँ हामी उकालो हिँड्यो। अहिले चाहिँ हामी निकै माथि आइपुग्यो। अब चाहिँ घाम पनि मजाको भेट्यो बल्ल। तल खोलामा त जाडो भएर आमामा कस्तो ठिराएको त्यहाँ, यहाँ त ठिक छ नि। अब चाहिँ भन्ने हामी बाटो आइपुग्यो यहाँ अलकत्र भएको ठाउँमा। आमामा कुरै कुरो पुरा जिउभरि कुरो लागिरहेको छ, गरम पनि गरम। अब चाहिँ हामी माथि गाडी भएको ठाउँमा आइपुग्नु आँट्यो। ल अब हामी गाडी भएको ठाउँमा नि आइपुग्यो। गाडी भएको ठाउँमा यहाँ गाडी त अब खै कहाँबाट निकाल्नु, यता पनि राख्दैछ, यता पनि रहेछ। ओह गाडी निकाल्ने ठाउँै छैन त हौ है। मेरो गाडी यहाँ अड्क्यो त हौ। ल बाइक छिरेन भन्दा थियो यो भाइले मलाई फोन गरेको थियो अघि, बाइक छिरेन भनेर। हो रहेछ नि यो। ल हो पर्खिनु पऱ्यो नि अब एकछिन, साथीहरूलाई पर्खिनु पऱ्यो, बाइक छिरेको छैन।
गाडी त झन् ए ड्यामडुम त बन्छ यहाँ। अब चाहिँ आउँदैछ, उनीहरू आउँदैछ।
पहिला सोला बनाएर।
अहिले हामी चाहिँ यस्तो यहाँनिर एकदम सानो बाटो भएको ठाउँमा आइरहेको छौँ। बाटै यस्तो रहेछ यहाँनिर, तपाईँहरूलाई देखाउनु पर्दाखेरि। कुकुर पनि आउँदैछ, कुकुर आउँदैछ। सुन्तला बारी पनि रहेछ यहाँनिर। यहाँ यता चाहिँ दिदी चाहिँ माइली माइली भन्दै गएको छ कि यहाँ कसको घर हो पनि थाहा भएन उनीहरूको गाउँतिर।
सुन्तला दामी
यहाँनिर सुन्तलाहरू पनि मजाले फलिरहेको रहेछ। यहाँ सुन्तला बोगटे
ऊ सुन्तला
यता रहेछ। अहिले चाहिँ भन्नुपर्दा हामी फेड्रिकको कमानमा आइपुग्यो, कमान के अरे उसमा आइपुग्यो। आमाम कहाँ हो यो बाटो?
फ्याक्ट्रीमा।
गाडी राख्नु उतातिर छ हामी।
यो त उतातिर सिधै हिँड्नु।
बाटो चाहिँ यस्तो रहेछ यहाँनिर। उताको बाटो अलिकति सफा गरिदियो भने भइहाल्थ्यो नि हो यहाँनिर। यहाँ फेड्रिक भन्ने गाउँमा है, फेड्रिक है गाउँको नाम के हो?
गाडी पर गाडी यहीँ राख्नु
ए
तलबाट गाडी छोड्यौँ न, तलबाट अहिलेको टक्कै गाडी तल राख्नु गाडी, गाडी एक्लै पर्छ नि त।
कता राख्नु अहिलेको त्यो तल?
आपालाई सोध्न त,
गाडी तल घरमा गयो।
आपालाई भन्न भनेको।
अहिले चाहिँ भने मेरो गाडी चाहिँ यहाँ राखिराखेको छु र अब हामी जानेछौँ यहाँबाट चाहिँ यसो यहाँबाट उकालो जानेछौँ, गाउँमा पस्नेछौँ। ल अब चाहिँ हामी जाँदैछौँ हाम्रो एकजना छोरीको घरमा। गाउँभित्र जाँदैछौँ। यहाँबाट मजाले दार्जिलिङको उयोहरू पनि देख्दो रहेछ, सिङताम र आर्या देख्दो रहेछ। मजाको फुलहरू पनि रहेछ यहाँ घरहरूमा। सिङमडी माथि देख्दैछ, माथि देख्दै गरेको चाहिँ सिङमडी। र अब चाहिँ भने हामी यहाँ दुई भाइ जाँदैछौँ। एकदम बाक्लो गाउँ छ यहाँ चाहिँ, गाउँको बिचमा।
मकैबारी गएर
ए
ल
ल अब एकदम आउँदैछु बाक्लो गाउँ। आमा एकदमै बाक्लो गाउँ,
बाख्रा छ नि गाउँ है, बसिरहेको हुन्छ।
हजुर नानी।
कञ्चनजङ्घा यहाँबाट कस्तो मिठो देख्दो रहेछ बिहान कस्तो दामी देख्छ।
दामी देख्दो रहेछ यहाँबाट। फेड्रिक गाउँतिर घुमाइ हुँदैछ हल्का। अब यहाँनिर यो गाउँमा नि हाम्रो आफन्तहरू छन्, त्यसले गर्दाखेरि हामी पनि जाँदैछौँ। यहीँ
हाम्रो मिस्त्री चाहिँ छैन पनि
बाइक चाहिँ छिर्ने रहेछ,
बाइक चाहिँ घरमै।
बाइक चाहिँ घर घरमै, गाडी चाहिँ ऊ पर राख्नुपर्ने। आमा बगटे है, बाफ्रे लटरमै फलेछ त हौ, के डरलाग्दो फलेछ। आमा यहाँ पनि खानेपानीको त बन्दोबस्त त राम्रै रहेछ, ट्याङ्की ठुलै रहेछ गाउँको बिचमा।
बाफ्रे कतिवटा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, आमामा 17वटा, 17 घरको चाहिँ कनेक्सन रहेछ यहाँ।
टचिङ बनाउन
यहाँ मिनी गार्डन रहेछ यहाँ।
बाजे खै यो बाजे यो चाहिँ हाम्रो ठेकेदारको घर मिस्त्री माथि गर्थ्यो नि।
ए हजुर हजुर, ए त्यहाँ उतापट्टिको। हेलो हेलो, खै हेलो, ल नानी डरायो, हेलो गरेको थिएँ कि।
खै त यो बाँसमा त्यहाँ उहीँ देख्छ।
भाउजू हजुर,
भाउजू, यहाँ टेबलमा पिङ्क सिसा थियो, देख्नु यो पिङ्कको सिसा थियो नि यहाँ, गुलाबी सिसा।
पिङ्कको सिसा कुन चाहिँ टेबलमा?
ल अब चाहिँ भने हामी फाइनली यहाँनिर यस्तो डिजाइन भएको घरमा आइसकेको छौँ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ आइपुगिसकेको छौँ।
खै
र यहाँ अब हामी यहाँनिर खानासाना खाएर चाहिँ हल्का फेरि उकालो लाग्नेछौँ, अझै माथि जानु छ।
म त आइनँ त, त्यहाँ तल त आएको थिइनँ।
यहाँनिर रहेछ हाम्रो यो घर होइन त? अच्छा यता चाहिँ
यता आफन्त क्या
ए अच्छा अच्छा, यता आफन्त। आमामा कस्तो बाक्लो घरहरू हो है, बाफ्रे। लगेर जानेछु मेन घरमा। अब मेन घरमा चाहिँ के रहेछ कसो रहेछ यहाँनिर तपाईँहरूलाई भन्नुपर्दाखेरि मेन घर हाम्रो यहाँ चाहिँ मेरो नानाको घर रुम रहेछ। खै रुम चाहिँ अब यहाँ कहाँ यहीँ सुत्नुहुन्छ?
कुकिङ गर्दो रहेछ तल सुस्मिता।
यता पनि छ
आज है सुस्मिता कुकिङ गर्दो रहेछ नि त।
म त यहाँ हो।
ए आउँदैछ। ए यहाँनिर सबै फोटोहरू त्यहाँनिर रहेछ नि त है।
हुन्छ, उतापट्टि पनि छ, उता पनि जानुहोस् जानु।
अच्छा अच्छा, दाजुको फोटो। अच्छा तपाईँको उतापट्टि पनि देखाइदिन्छ, यहाँ उतापट्टि। ए आमामा परेको बेडरुम चाहिँ यहाँ रहेछ नि त। ए
हजुर
अच्छा अच्छा, बेडरुम चाहिँ यहाँ रहेछ मेरो नानाको। अब बस्तीमा यस्तै हुन्छ साथीभाइ हो, कमान बस्तीमा। अब ठुलो रुमतिर बस्ने मान्छेहरू त यहाँनिर एकदम उकुस मुकुस हुन्छ कि। अब यहाँनिर काठको घर बस्तीको यस्तै हुन्छ।
काका हुनुहुँदैछ है। म त के बस्छु भनेर झुक्किएँ नि, सेम छ नि त गाडी कि सेम। म त तपाईँ त उयो के बस्छ देखेर कि यसो गरेँ मैले।
हस् हुन्छ।
कस्तो काका र सचिनको ज्वाइँ हौ।
हजुर
अब चाहिँ तपाईँहरूलाई घर त देखाइहालेँ त्यहाँनिर। र अब म मेरो छोरीले चाहिँ यहाँ कुकिङ गर्दैछ अरे, यहाँ कुकिङ गर्दैछ अरे छोरीले। यहाँ के कुकिङ गर्दैछ कुनि थाहा छैन। बत्तीवाला नानी, बत्तीवाला ल के बनाएको नानी?
छजना हौ। आलुदम काका।
ए ल आलुदम, अच्छा अच्छा ल ठिक छ ठिक छ, मजाले बनाऊ। साथीभाइ हो, म चाहिँ यहाँनिर छोरीको घरमा आइरहेको थिएँ कि फेड्रिकमा, फेड्रिक भन्छ होइन, फेड्रिकमा, फेड्रिक भनेको चाहिँ तपाईँको ब्लुमफिल्ड स्टेटको चाहिँ तल क्या फ्याक्ट्रीको छेउको गाउँलाई चाहिँ फेड्रिक भन्छ कि, त्यहाँ आइरहेको छु। र आज चाहिँ भने ए अब हाम्रो खाना पनि आइसक्यो, किनभने आज हाम्रो खाना अलिक ढिलो ढिलो भयो, भोक लागेर कसैले त खाँदै पनि छ कि।
यहाँ आउनु आन्टी, आउनु आन्टी।
र म पनि खान थालेँ अब। ल त साथीभाइ हो, आज खानासाना पनि खाइयो यहाँनिर छोरीको घरमा। र अब चाहिँ हामी अब निक्लिने हो यताबाट, यो बाटो जाने उकालो माथि जानुपर्छ अझै छ। र अहिले भन्नुपर्दाखेरि यो चाहिँ फेड्रिकमा छोरीको घरमा खानासाना खाइयो। ल राम्रै भयो, किनभने आज खाना ढिलो ढिलो भयो, कारण त्यहाँनिर तल खोलामा जानु पर्थ्यो कि, खोलामा चाहिँ अब त्यहाँ कतिजना खानुहुन्छ कतिजना खानु हुँदैन भन्ने भयो। फेरि त्यसले गर्दा हामीले फेरि माथि खाना नानी बनाइराख छोरी भनेर भनेको थियो। मेरो जेठी सासूको छोरीको घरमा। र त्यहाँनिर चाहिँ आज कति दिन बादमा आउनु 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 काका आउनु आउनु भन्दै थियो, आज चाहिँ आउने टाइम पनि पायो। र यहाँबाट यसो मजाले भ्यू चाहिँ हेर्दै खाना पनि खायो, अब जाने हो। लौ त साथीभाइ हो, आजको भिडियो के कसो लाग्यो तपाईँहरूलाई नयाँ जग्गाको एक्सपिरियन्स तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् के कसो लाग्छ, र राम्रो लाग्यो भने तपाईँहरूको ग्रुपमा पनि सेयर गरिदिनुहोस् नयाँ जग्गाको एक्सप्लोर। यसो यो चाहिँ ब्लुमफिल्ड र ऋषिहाटको चाहिँ एकदम तल फेदको गाउँमा क्या, यो गाउँलाई चाहिँ फेड्रिक भन्छ कि, माथिबाट देख्दा चाहिँ तपाईँको पुरा गाउँ देख्छ यहाँनिर क्या यो जग्गा। अब घाम पनि अस्ताउनु आँट्यो, हामीले खाना चाहिँ आज खासमा चाहिँ ढिलो ढिलो खायो, त्यसले गर्दा तपाईँहरूसँगै आजको भिडियोबाट बिदा लिन चाहन्छु। ओके, बाई बाई, हेर्दै गर्नु होला है, बाई बाई। औ हाम्रो नाति केटा आइपुग्यो साइकलमा। आमा पार्किङ गर, साइकल पार्किङ गर त्यहाँ। आइपुग्यो।
स्ट्यान्ड लगाऊ, स्ट्यान्ड लगाऊ।
स्ट्यान्ड लगाउँछ, स्ट्यान्ड लगाएर राख, यस्तो गर ल।
पैसा देखाएको।
ओके,
पैसा देखाएको।
साइकल छेउमा बोल्दैन, साइकल छेउमा बोल्दैन, एक बोल्दैन।
हजुर के भन्नु?
अब हामी सबैजना जाने। बाई बाई बाई।
हजुर बाई बाई।
हात हल्लाउ त।
म पनि त्यहाँबाट छोड्नु जान्छु।
अन्त तिमी साइकलमै जान्छौ ट्युसन पनि? अन्त कहाँसम्म गएर आएको अहिले?
हजुर म उहाँदेखिको सुमेन दादाको घरबाट।
कहाँबाट? ए माथिबाट? ए कसले किनिदियो साइकल चाहिँ?
यो साइकल मैले किनेको होइन, मलाई चाहिँ दादाले दिनुभएको,
ए को दादाले?
रेभेन दादाले दिनुभएको।
ए मजा आइरहेको छ?
हजुर
अन्त पढाइ कस्तो हुँदैछ तिम्रो?
राम्रो हुँदैछ।
ए हो, ल ओके।
हजुर हुन्छ।
बडाको ए के अरे कोपाको
कोपाको च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, अन्त कमेन्ट पनि गरिदिनु होला।